ओम स्वस्ति नेन्द्रो बृहस्रवः स्वस्ति न पूषा अरिष्टनेमिः हरि ओम देवः शान्तिरन्तरिक्षं शान्ति
म कार्यक्रममा छु कि त्यही भएर उठाएको राख्नु न ल।
सम्पूर्ण अतिथिगणहरूलाई हामी हार्दिक हार्दिक
उहाँको आँखासँग सम्बन्धित विषयलाई उहाँले राम्रो हेर्नुहुन्थ्यो, चस्मा दिनुहुन्थ्यो। अब चाहिँ नि हाम्रो चाहिँ नि दृष्टि कमजोरीलाई चाहिँ नि सुधार्नको निम्ति चाहिँ नि औषधिहरू दिनुहुन्थ्यो। आजबाट दाँत समेत पनि अब हामीले बलिया अब दाँतको पनि केयर गर्ने एउटा चाहिँ हस्पिटल उहाँले थप सेवा प्रवाह गर्नुभएको छ। म यो सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु।
23-24 वर्षदेखि त सञ्चालन गरिरहेका छौँ। अन्य सुविधाहरू जस्तो आँखा हस्पिटल हामीले आजभन्दा 3 वर्ष अगाडि सञ्चालन गरेको, यहीँ उद्घाटन गरेको थियौँ हामीले। अहिले हामीले लगभग 2500-3000 आँखाको सर्जरी पनि गरिसकेका छौँ। सँगसँगै डेन्टल र अहिले जुन आइवेयर सञ्चालन गरेको छौँ त्यसलाई पनि माया गरिदिनु होला।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिगण, पत्रकार ज्यूहरूमा,
ताराबलं दैवबलं तदेव लक्ष्मीपते गृह स्मरामि। ओम स्वस्ति नेन्द्रो बृहस्रवः स्वस्ति न पूषा अरिष्टनेमिः हरि ओम देवः शान्तिरन्तरिक्षं शान्ति राप शान्ति
म कार्यक्रममा छु कि त्यही भएर उठाएको राख्नु न ल।
यसै गरी यस संस्थामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने मेजर डाक्टर स्वामी सुवर्णज्यूलाई पनि खादा ल्याएर सम्मान प्रकट गरिदिनु हुनका लागि सँगै हाम्रो उद्घाटन सभामा सम्पूर्ण अतिथिगणहरूलाई हामी हार्दिक हार्दिक आज स्वास्थ्य क्षेत्रमा मञ्जुश्री पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरले पुर्याएको योगदानलाई हामीले आज नयाँ मञ्जुश्री आइवेयरको
औषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगम शान्ति सुशान्ति भवन्तु।
एकदम खुसी लाग्यो।
उद्घाटन गरिरहेका छौँ, जुन विगत 23 वर्षदेखि यस
ए मेजर साहबसँग त चिन्ता नमस्कार
अब हाम्रो डेन्टलको ओपनिङ गरौँ ल।
संस्थाले निरन्तर स्वास्थ्य क्षेत्रमा दिएको अतुलनीय योगदानलाई थप पनि आजकै दिन ओपनिङ हुन गइरहेको छ।
यो चाहिँ दाँत को लागि।
पत्रकार साथीहरू
ल यो दाँतको
ल यो पनि हामीले
त्यो चाहिँ हाम्रो डेन्टल ओपनिङ
ल ल यो पनि काट्यो है ल। यो त आवश्यक होला नि
ल, हाम्रो डेन्टल ओपनिङ
ए यो त
दाँतको।
दाँतको चाहिँ अहिले हामीले सुरु गरेको नयाँ चस्मा,
पहिला चस्मा मात्रै थियो होइन, आज अब आजका मितिदेखि फेरि अब दाँतको पनि सुरु हो।
दाँतको पनि सुरु भयो।
दाँतको हाम्रो अध्यक्षलाई यसो उद्घाटन गरेर लडाएर उद्घाटन गर्ने हो कि खै खै डक्टर कता हुनुहुन्छ?
होइन दाँत म आइगएँ है, म आइपुग्नु आँटेँ। दाँत अहिलेसम्म राम्रै छ।
दाँत।
यसो हेर्दै यस्तो
वर्षमा एकचोटि चाहिँ सफा चाहिँ गर्ने गरेको छु मैले पनि। अब यहाँ आउँछु सफा गर्दाखेरि। हजुर चाहिँ यहाँको डाक्टर साहब हुनुहुन्छ।
डक्टर हुनुहुन्छ।
धरानी नागरिकले सेवा पाउन् राम्रो गरी है। ल होइन इटरी होइन, यहीँनिर हो कि एउटा चाहिँ नि त्यो कार्यक्रम छ, म निस्किन आँटेँ, यहाँ हिँडिहालेँ। यही राँगाचोक छेउमा हो।
उपस्थित सम्पूर्ण अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि हाम्रो यस संस्थाका बहिनीहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
हस्,
यो धरानमा रेबन गुची भन्ने चस्माको ब्रान्डमा यो ब्रान्डेड चस्माको रूपमा आज स्थापित गर्न हामी सफल भएका छौँ। त्यसै गरी अब हामी यस उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू श्री ऐन्द्र विक्रम वेगाजीलाई दुई शब्द स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यो विशेष गरेर यो हस्पिटल अब के भन्ने मेडिकल हस्पिटलका सञ्चालकज्यू सिपी सर, वडाध्यक्षज्यू कता जानु, धरान नौका वडाध्यक्षज्यू, हाम्रो मेजर साहब, यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू, सञ्चालक र यो व्यवस्थापन टिममा रहनुभएका अन्य सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैमा नमस्कार, अभिवादन। विशेष गरेर अब यो मञ्जुश्रीमा आँखा मात्र चेक गरिन्थ्यो, मैले पनि चस्मा चेक गरेर नजिकको अलिक कम कम देख्न थालेकोले गर्दा चेक गरेर भर्खर भर्खर लाउन सुरु गरिरहेको छु। आँखा मात्रै हुन्थ्यो, अब दाँतदेखि लगायत चस्माका पनि विभिन्न ब्रान्डहरू, ब्रान्डेड चस्माहरूको पनि यहाँनिर चाहिँ नि सेन्टर बनाउनु उहाँले आज चाहिँ नि सुरुवात गर्नुभएको छ। अब विशेष गरेर उहाँको आँखासँग सम्बन्धित विषयलाई उहाँले राम्रो हेर्नुहुन्थ्यो, चस्मा दिनुहुन्थ्यो। अब चाहिँ नि हाम्रो चाहिँ नि दृष्टि कमजोरीलाई चाहिँ नि सुधार्नको निम्ति चाहिँ नि औषधिहरू दिनुहुन्थ्यो। आजबाट दाँत समेत पनि अब हामीले बलिया, अब अहिले धरानमा चाहिँ मासु मांस बढी खाइन्छ, टोक्नलाई दाँत बलियो बनाउन आवश्यक देखिन्छ। सो सम्बन्धमा दाँतको पनि केयर गर्ने एउटा चाहिँ हस्पिटल उहाँले थप सेवा प्रवाह गर्नुभएको छ। म यो सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब धरान त्यसै बन्दैन, धरान एक्लै बन्ने होइन र एक्लै बनाउन पनि सकिँदैन। हेर्नुहोस्, निजी क्षेत्रको योगदान बिना विकास असम्भव होइन। निजी क्षेत्रहरूको भूमिकालाई जोड्ने हो भने उहाँले डेन्टलको लागि चाहिँ योगदान गर्नुभयो, अर्कोले चस्माको लागि गर्छ, अर्कोले नाक कान घाँटीसँग सम्बन्धित गर्छ, अर्कोले विभिन्न व्यापार व्यवसाय, यसरी विकास हुने हो र सबैको योगदानले सहरमा चाहिँ नि नागरिकले सेवा प्राप्त गर्ने हो। त्यो वातावरण सरकारले बनाउनुपर्छ। अब हाम्रो सम्बन्ध नङ्ग्रो मासुको सम्बन्ध हुनेछ हाम्रो मञ्जुश्रीसँग होइन। अब हामी पनि तपाईँहरूसँग चाहिँ सँगै रहन्छौँ। अब यहाँका आवश्यकतालाई हामीले सक्ने सम्बोधन हामी गर्छौँ। अब नागरिकको आवश्यकतालाई सेवा प्रवाह गर्दाखेरि चाहिँ तपाईँले अब मिलाएर गर्नुहोला, अब उचित खालको राम्रो खालको सेवा प्रवाह गर्नुहोस्, हरेक हिसाबमा भन्नुपर्छ मैले तपाईँहरूलाई। र आजसम्मको तपाईँको चाहिँ नि प्राविधिक दक्षताको हिसाबबाट जुन आँखाको उपचार र आँखा सम्बन्धी सेवा प्रवाह गर्नुभएको थियो, सोही बमोजिमकै दाँतको पनि सेवा प्रवाह गर्नको निम्ति आग्रह र अनुरोध गर्दै म सञ्चालकज्यूलाई, सञ्चालक टिमलाई बधाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन। यति भन्दै लाग्छु पनि हजुर। Thank you.
धन्यवाद धरान उपमहानगर, धन्यवाद उपमेयरज्यू, कार्यवाहक मेयरज्यू, पालिकाको कार्यवाहक मेयरज्यू, उहाँको कार्यव्यस्तताले हामीसँग थोरै समयको लागि आउनुभएको थियो। त्यसरी नै हामीले सम्मान ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका संस्थापक श्री विकास खड्काज्यूलाई, यस श्री रूपेश आचार्यज्यूलाई खदा ओढाएर सम्मान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस धरान उपमहानगरपालिकामा एक प्रतिष्ठित व्यापारीको रूपमा हाम्रा आदरणीय अग्रज श्री सिपी दत्त पौडेलजीलाई खादा लगाएर सम्मान प्रकट गरिदिनु हुनका लागि, सम्मान गरिदिनु हुनका लागि संस्थापक श्री विकास खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने विजय अग्रवाल सरलाई पनि खादा लगाएर सम्मान ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यो ओरिजिनलको डिलर हुनुहुन्छ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई मिडिया मार्फत प्रचार गरिदिनको लागि हामीलाई सहयोग पुर्याउनु हुने हाम्रो मिडियाकर्मी भोजराज, ब्लास्ट टाइम्सका भोजराजज्यूलाई म सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भोजराज सरज्यू। त्यसै गरी हाम्रो यस मिडिया मार्फत, मिडिया बिना हामीलाई सबै कुरा अपुरो रहन्छ। यसै गरी हाम्रो मिडियाको भूमिका निर्वाह गरिदिनु हामीलाई माया गरेर आइदिनु हुने हाम्रो न्युज च्यानल पिपी अनलाइन टिभीलाई पनि म सम्मान गरिदिनको लागि म यस संस्थाका संस्थापक श्री विकास खड्काज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी हाम्रो Numaphung channel, online channel, YouTube channel, अहिले जति पनि च्यानल हुन्छ यस नुमाफुङ च्यानलका प्रतिनिधिज्यूलाई पनि म सम्मान गरिदिन हुनका लागि यस संस्थाका संस्थापक श्री विकास खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक गर्छु। म कार्यक्रम त्यस्तो बिना सञ्चालक त होइन, कुनै गल्ती भएमा माफ पाऊँ। आजको यस विशेष 23 वर्षदेखि गर्दै आएको हाम्रो यस संस्थाले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानलाई आज हामीले थप विस्तार गरेका छौँ है। यो विस्तारलाई अझै हामीले जोडेर आज ब्रान्डेड चस्माको एउटा धरानमा एउटा सोरुम स्थापना गरेर आज शुभारम्भ गर्न पाउँदा यहाँहरूलाई हार्दिक हार्दिक हामी पनि एकदम गौरवान्वित भएका छौँ। यसै गरी हाम्रो यस संस्थाका हाम्रा संस्थाका डाक्टर श्री मेडिसिनका डाक्टर श्याम सुन्दर यादवज्यूलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नेत्र रोग विशेषज्ञ डाक्टर श्री गणेश अग्रवालजीलाई सम्मान गरिदिन हुनका लागि यस संस्थाका संस्थापक श्री विकास खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैलाई टिम काठमाडौँबाट आउनुहुने प्रतिनिधिज्यूलाई सम्मान गरिदिन हुनका लागि यस संस्थाका संस्थापक श्री विकास खड्काज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। इन्द्र कामना म्याम ओपनिङ कार्यक्रमलाई अन्त्य गरिदिन हुनका लागि संस्थापक श्री विकास खड्काज्यूलाई दुई शब्द राखिदिन हुनका लागि म कैलाश खड्का पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक भाइ कैलाश खड्का। यस आजको कार्यक्रमलाई, हाम्रो यो जुन शुभारम्भ कार्यक्रमलाई एकदम हृदयदेखि माया गरेर आउनुभएका हाम्रा आजका प्रमुख अतिथि, उहाँ त गइसक्नुभयो, आइन्द्र विक्रम बेगाज्यू, उहाँ मेयर साहब हुनुहुन्छ धरान उपमहानगरपालिकाको। त्यसै गरी स्वामी सर, मेजर साहब, उहाँलाई पनि एकदम thank you गर्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस रेबन ब्रान्ड र अरू अन्य ब्रान्ड कम्पनीकोबाट आउनुभएका प्रतिनिधिहरूलाई यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै गरी पत्रकार मित्रहरू, हामीलाई माया गरेर, मञ्जुश्रीलाई माया गरेर आउनुभएकोमा पत्रकार मित्रहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। अब हामीले जुन किसिमले अहिले धरान भनेको एउटा फेसनेबल सहर हो, धरानलाई अलिकति ब्युटिफुल बनाउनलाई पनि हामीले ब्रान्ड चाहिन्छ भन्ने हिसाबले हामीले यो ब्रान्डलाई सदुपयोग गर्नको लागि हामीले अथोराइज डिलरको लागि हामीले रेबन, प्राडा जुन जुन कम्पनी हामीले गरेका छौँ, ब्रान्डेड कम्पनी, त्यो कम्पनीलाई हामीले अब निरन्तरता दिने भनेर हामीले सोचेका छौँ। त्यसै गरी हामीले अब दाँतको क्षेत्रमा पनि, दन्तको क्षेत्रमा पनि अलिकति अब काम गर्नुपर्छ र दाँतलाई पनि अलिकति यो गर्नुपर्छ भनेर हामीले सञ्चालन गरेका छौँ। किनकि हामीले 23-24 वर्षदेखि त सञ्चालन गरिरहेका छौँ अन्य सुविधाहरू, जस्तो आँखा हस्पिटल हामीले आजभन्दा 3 वर्ष अगाडि सञ्चालन गरेको, यहीँ उद्घाटन गरेको थियौँ हामीले। अहिले हामीले लगभग 2500-3000 आँखाको सर्जरी पनि गरिसकेका छौँ। र धरानका लोकल मान्छेहरू जतिजना हुनुहुन्छ, हाम्रो आदरणीय ग्राहकहरू हुनुहुन्छ, उहाँहरू जानुहुन्थ्यो विराटनगर, कहिले काठमाडौँ जानुहुन्थ्यो। त्यो कुरालाई पनि हामीले यहीँ नै हुन्छ भनेर नै हामीले सम्पूर्ण लगभग हाम्रो ठुलो लगानीमा हामीले आँखा अस्पताल सञ्चालन गरेको छौँ। आउनुहोला, हामीले दिने सुविधामा कुनै कमजोरी राख्ने छैनौँ। सँगसँगै डेन्टल र अहिले जुन आयुर्वेद सञ्चालन गरेको छौँ त्यसलाई पनि माया गरिदिनु होला भन्दै सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।